होइन, यो मनेलाई के दशा आइलाग्यो यति बेला? यसो कहीँ गएर केही गरेर खाम भने पनि गामका मान्छेले मलाई बसी खान दिएनन्। यसो कसैले केही गर्यो भने, कसैको केही गर भने नि यही मनेलाई दोष आउने, जताबाट नि यही मनेलाई दोष आउने। होइन, हुन खोजेको के हो खास यहाँ? यही बेला यी चाडपर्व नजिकै आइसक्यो, फेरि एक जोर चाहिँ गतिलो चाहिँ कपडा किनेर लाम भनेको त्यो हैसियत पनि छैन। के हार्ने होला त? ए भगवान्, होइन हुन पनि के भिडियो अनि लाग्यो मलाई यस्तो। होइन भयो, एकचोटि चाहिँ त्यो सिजरले बोलाएको थियो, ओइ जसै आइज भनेको थियो। ल मने यति भएपछि यहाँबाट निस्केर गयो। ल यति काम चाहिँ अर्थ क्या मनेले, ढोका लाम्छ निस्किन्छ मने घरबाट। मने यहाँ कम लाग्छ जे गर्छ मनेले गाममा गएपछि अर्थ क्या। बेरोजगार पनि के साह्रो बेरोजगार भयो, कहीँ घरि केही उपाय लाम्दैन त। बरु यसो गर्नु पर्यो, सिजरले ठ्याक्कै बोलाइ पनि हालेछ। यही बेला चाहिँ दुईजना मिलेर टाक्रा टुक्रो गरेर केही गर्न सकियो भने त भइहाल्यो नि। ए मने त त्यसै गरी आउ लाउँछ नि त, जान पऱ्यो। सिजरले चाहिँ केही गरेर यसो दुईजना टाक्रा टुक्रो काम गर्न पाइयो भने त ज्यान त्यसै पाल्छ मने। गयो मने अब।
पैसा भन्छ, के को पैसा दिने हो र? छैन मसँग पैसा सैसा।
जहिले पैसा माग्दा बहाना मात्रै बनाउँछिन्।
के को बहाना हो? रुखमा छ र तब पात टिपे चाहिँ टिपेर दिने हो तँलाई।
मैले धेरै त मागेको छैन के रे, यसो 1-2 हजार पो हो।
अब पैसा मागिस् भने गाह्रोसँग फुट्ने गरेर हान्छु। मसँग पैसा छैन, अब पैसा नमाग्ने, छैन मसँग पैसा।
ठिक्क मेरो जिन्दगी चाडबाड पो लगाइसक्यो, गोजीमा एक सुको छैन, आमासँग माग्दा यस्तो भन्छन्। अब यो केले कपडा किन्ने हो आँटे? तेरिका।
पारी गाउँमा त काम सकेर आयो केटा। अब यो गाउँमा कसलाई काम लगाउने होला? तिमीले चिनेको कोही छैन?
यो गाउँमा मान्छे चिनेको भए यति गाह्रो हुन्थ्यो हामीलाई।
त्यही त नि, काम गर्न कति सजिलो भइहाल्थ्यो नि।
अब यो गाउँमा कसलाई काम लगाउने होला त? एउटा न एउटा बेरोजगारी त कसो फेला नपर्ला।
ल मने भाइ आइज भन्थ्यो, हो त्योसँग जाम भने एक रुपियाँ खर्च गर्ने होइन, खालि केटीसँग फोनमा बोलेछ, खालि के गरेछ, नचाहिने ठाउँमा पैसाको खोलो बोकाएको छ, चाहिने ठाउँमा खर्च गर्ने होइन क्यारे। जिन्दगी खतमै होला जस्तो।
त्यसो कुरा सुन्नुहोस् त।
ऊ चाडपर्व नजिक आइसक्यो, अब गोजीमा फुटिया कौरी छैन। अब यो चाडपर्व बेला अर्का घर घर खाने भयो भने भएन, अब कमाउनु त पर्यो। के जुक्ति के आइडिया लगाएर कमाउने भन्ने कुरा सोच्न त पर्यो।
बेरोजगारी पाइयो जस्तो छ नि।
त्यही त, अब यसैलाई काम लगाउनुपर्छ केटा हो।
कहीँ न कहीँ उपाय त लाम्ला नि गाठे।
ए भाइ पह त पह।
ए हजुर दाइ, हजुर
भाइ एकछिन आऊ त, काम छ।
होइन भाइ, तिमी यही गाउँको हो र?
हजुर सर, हजुर म यही कामको, यसो के काम पऱ्यो होला भन्नु न बरु।
यो गाउँमा हामीले नयाँ प्रोजेक्ट लिएर आएका छौँ है।
ए कस्तो खालको प्रोजेक्ट होला सर?
कस्तो खालको प्रोजेक्ट भन्ने कुरा त हामी बिस्तारै भनिहाल्छौँ नि, किन हतार गरेको?
ए हो र सर, भनेपछि यो प्रोजेक्टमा मैले नि काम गर्न मिल्छ कि?
त्यही भएर त तिमीलाई काम लगाउन लागेको नि। यता सुन, हामीले यो गाउँमा एउटा अनुदान लिएर आएका छौँ। अब तिमीले चाहिँ गाउँमा गएर प्रत्येक गाउँलेलाई 1500-1500 दरकोले सबबाट पैसा उठाऊ।
प्रत्येक घरको लागि एक जोडी बाख्रा अनुदान हो।
तर तिमीसँग एकजना साथी पनि चाहिन्छ, एकजना साथी पनि खोज।
त्यति मात्र कहाँ हो र, तलब पनि छ, भत्ता पनि छ, राम्रो काम गर्यो भने बोनस पनि पाउँछौ।
अझ तिमीहरूले हाम्रो मन जित्न सक्यो भने एक एक जोडी बाख्रा पनि दिन्छौँ तिमीहरूलाई।
ए यति धेरै सुविधा सर, यस्तो काम त मैले गरिहाल्छु नि। मान्छे काम नभएर कस्तो बेरोजगारी भएको थियो
ल भाइ, राम्रो काम गर्यो भने तिमीहरूलाई काठमाडौँमा लगेर हाम्रो सरले जागिर पनि लगाइदिनुहुन्छ।
हो।
सर। ल अब म कामतिर लागेँ, शुभ कार्य किन ढिला गर्नु। ल सर है त, ल ल ल ल लाग्यो म नि काममा।
होइन हो मने, झन् मैले तँलाई बोलाएको त उल्टो तैँले मलाई घिच्याउँदै लिएर हिँडेको जस्तो यार।
ए सिधेर दाइ पनि के बोल्या तिमी, के बोल्या? कुरो अर्कै छ यहाँ। अब तिमीले सबै कुरा बुझाउने यहाँ ठाम छैन बसेर कुरा गर्न, यसो उता गएर बसेर कुरा गर्नु, सब कुरा हुँ बुझाउँछु तिमीलाई। आऊ।
मलाई किन तानेर हिँडेछ यार? ए दुई पैसा कमाइन भएर घर आमाले किच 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 गरेर तनाव बनाइरहेछ, फेरि तँ पनि तान्छस् यार।
ए दाइ तिम्रो बुद्धि छ, तिम्रो दिमाग छैन अलिकति? हो त्यही दुई पैसा भएन, अब कमाइ गर्नुपर्छ। हामी चाहिँ यसरी गाममा चाहिँ हल्लिएर खाएर हिँडेर चाहिँ सबैले हेला गऱ्यो भने चाहिँ यसो दुई पैसा कमाउनलाई चाहिँ यसो बाटो गर्नु परेन। मसँग त यहाँ चाहिँ कत्रो योजना परेछ, तिमीलाई थाहा छ?
पऱ्यो नि ल भन त के कुरा हो?
यहाँ सुन, एउटा चाहिँ ठुलो चाहिँ एउटा संस्थाको मान्छेले मलाई भेटेको थियो। अब त्यो संस्थाको मान्छेले चाहिँ ल यो गाउँमा चाहिँ अनुदान पार्नुपर्छ, यताउता गरेर गाममा चाहिँ यसो एउटा साथी खोजेर तिमीले काम गर भनेर चाहिँ मलाई ठुलो जिम्मेवारी दिएछ।
कुरो त्यसो पो हो, पैसा आउने काम भयो त म गरिहाल्छु नि। कुरो के काम हो स्पष्ट भन त।
ल अब काम के हो रे? काम केही गर्न पर्दैन, सर चाहिँ गाममा घुम्ने, यो हाम्रो गाम ठाउँमा चाहिँ कहाँ के के छ सर हेर्ने, त्यहाँ चाहिँ ल हाम्रो गाउँ हाम्रो चाहिँ यहाँ गाममा चाहिँ एउटा संस्थाले चाहिँ अनुदान दिएछ भन्ने यसो पैसा उठाउने चाहिँ अब एउटा चाहिँ उहाँ एक एक जोड बाख्रा दिन्छ भन्ने यो चाहिँ गाउँमा चाहिँ सबैलाई भन्छन् गर्दै हिँड्ने हो।
ए भइहाल्छ नि,
चाहिँ भत्ता अनि राम्रो काम गर्यो भने चाहिँ बोनस, अब तलब झन् छँदैछ।
गर्ने भने गर्ने, बरु कहाँ हो जामिन, भर्खरै सुरु गरौँ काम।
ल सुरु गरिहाल्ने, ल भयो नि होइन?
ल जाम, ल शुभ कार्यमा ढिला किन?
ल कुरो यही हो, कुरा बुझिहाल्यौ।
अब
भोलि बिहान चाहिँ हेर त्यहाँ संस्थाको चाहिँ बेरोजगारमा पाइने फेरि कुरो बुझ्यौ?
ल ल तरमा भएर गरियो गयो।
त्यो मुनिसहरू चाहिँ कस्तो हो, यति लामो दारी पालेको छन्, डल्ला डल्ला छन्, कोही यति यति कपाल पालेको छन्, मार्छन् फेरि, बदमास नगर फेरि, त्यो अहिले बानी चाहिँ खतम छ फेरि, बुझ्यौ नि? ल हिँड।
ल ल ल ल
ल बुढी माउ तरकारी सरकारी सबै पकाएर खानासाना रेडी भयो, खाम भनेर आएको, पकाएरै भएर हिँड्छ त।
तँलाई कुकुर जस्तो लखर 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 डुलेको हुन्छ के अरे, अनि तँलाई भन्ने बित्तिकै कहाँबाट पाकेको हुन्छ र? पकाउनु परेन, घर बस्नु छैन।
के आइमे चाहिँ यहाँ घर थुचुक्क बसिराख्ने हो त नि, छोरा मान्छे बसी त हिँड्नु पर्यो नि। यत्तरीका। ए सुन्नु त,
के हो भन्?
तपाईँले त्यो सामान लिएर आउनु रहेछ माथि पसलबाट। ए त्यो पसलले नि खाइ तेरी आमाले सामान लगाएको, खोइ पैसा दिने होइन, घर भन्नुहोस् भनेर मलाई त हैरानै बनायो। तपाईँ भनौँला भनौँला भन्यो, जहिले नि बिर्सिने। ल पैसा ल्याउनुहोस् त, त्यहाँ त्यो 150 रुपियाँ रहेछ, ल फालिदिनु पऱ्यो त्यसको मुहान। जाँदाखेरि यार बेइज्जती गर्न थाल्यो मलाई त।
ल ल पक बज्या, 100 रुपियाँ।
खै ल्याउनु मलाई चाहिएको।
आइया होइन है गाजले आमा, तपाईँले कसलाई हानेको? आफ्नो छोरालाई हान्नु भएको होला, छोरो कहाँ पुगिसक्यो नि, कसलाई हाने? ए भगवान् टुटुल्कै उठ्यो क्या
ल ल भइगयो। त्यो लफङ्गालाई हानेको के अरे, तिमीहरूलाई झुकेर लाएछ।
मान्छे लगाने यहाँ टाउको यसो।
ल अब यता बसै।
ल ल ल अब त यहाँ बसेर कुरा गरौँ। ल कुरो गएर चाहिँ हेर्नुहोस्, ल यहाँ आउनुहोस् छिटो।
ल भन के कुरा हो त्यस्तो?
अब खास कुरो के भन्दा गाजले आमा, अब मै माग्न आउने ठेको लगाउने कुरो भएन हेर्नुहोस् होइन। अब यो गाउँमा चाहिँ एकदम ठुलो चाहिँ योजना परेको छ, एउटा संस्थाले चाहिँ यहाँ अनुदान दिएको छ। त्यो अनुदानको बारेमा चाहिँ हामी यसो गाउँमा चाहिँ सबैसँग चाहिँ अब 1500-1500 उठाउँदै हिँडेको, त्यो संस्थाले चाहिँ अनुदानमा चाहिँ एक एक जोडी चाहिँ बाख्रा दिने भने चाहिँ एक घर बराबर हो कि सिधै चाहिँ।
हो आमा,
अनि त्यो भएर चाहिँ हामी गाउँ गाउँमा चाहिँ गाउँको सबैको चाहिँ घर घरमा गएर 1500-1500 उठाउने चाहिँ काम गरेको छौँ। संस्थाले चाहिँ हामीलाई खटाएको छ क्या, हामीलाई चाहिँ जिम्मा दिएको छ भनौँ न, जागिर सानो सानो, त्यो भएर आएको। ल हजुरको बिचारा के छ, मना के छ, ल भन्नुहोस्। अब यति भएपछि त गाउँमा चाहिँ यस्तो चाहिँ बेरोजगार भएको मान्छेले रोजगार पाउँछ पाउँदैन
रोजगार पाउँछ, आम्दानीको स्रोत हुन्छ।
यो त साह्रै राम्रो कुरा हो नि त मने।
त्यति मात्र कहाँ हो र आमा, हामीले पालेको बाख्राबाट उत्पादन भएको बाख्राहरू पनि उनीहरूले नै सहर बजारमा लगेर बिक्री वितरण गरिदिन्छन् रे। हामीले त पालिदिए मात्रै हुने रहेछ के।
हो नि। ल यो कुरो चाहिँ अब यो कुरामा चाहिँ तपाईँ राजी खुसी हुनुहुन्छ कि नै, ल यति भन्नुहोस् हामीलाई, हो कि नि?
हो नि।
ल ल म राजी छु।
ल भनेपछि अब मलाई चाहिँ 1500 दिनुहोस्।
त्यसो भने
अब तपाईँको नाम चाहिँ मैले यहाँ चाहिँ ट्याक्क चाहिँ लिस्टमा टिपेँ है त। ल
ए ल ल अघि यहाँ यसो अलिअलि भएको पैसा त्यही फटाले चोरेर भाग्यो के अरे, यसो त्यहाँ सिरानी मुनि छ कि हेर्छु म।
ए ल लिएर आउनुहोस्। ल
ल ल लिएर आउनु।
कुरो मिल्यो, ल कुरो मिल्यो है।
ल ठिक, अब हाम्रो सबै ठाउँ सिद्धियो नि अब यति भएपछि।
ए अब चाहिँ यति भएपछि चाहिँ अब हाम्रो चाहिँ काम अगाडि बढ्छ। 1500 चाहिँ ल आमाको 1500 ल।
ल यहाँनिर यो 1000को नोट भयो, यहाँभित्र 500 छ, गन त त्यहाँ छ कि छैन?
ल ठिक छ।
ए हजुर दिएपछि मैले गर्ने कुरो केही छैन नि, ढुक्क छु म। ल 1500 लगाइ राखेर पैसा राम्रोसँग राखे त, जतन गर, फेरि तल माथि होला अनि फेरि संस्थाले भोलि फेरि के गर्छ थाहा छैन तपाईँलाई।
ल ल ल पैसा जिम्मा म छु त, ढुक्क भयो नि। ल ल
ल कुरो यही हो। अब हामी लाग्छौँ, अब चाहिँ भोलि कि पर्सि चाहिँ उहाँ पुरानो वडा कार्यालयमा चाहिँ आउनु होला, सबै कुरा चाहिँ उयो हुन्छ।
वडा कार्यालयमा
हामीसँग अलिकति नबुझेको कुराहरू पनि तपाईँले भुइँ गएर बुझ्नुहुन्छ है। अहिले त हामी लाग्यौँ है त। ल कुरो त्यही हो।
ए ल ल हुन्छ बाबु ल।
ल ल यता चाहिँ आउनुहोस्, कुरो त्यही हो।
ल त हामी गयौँ।
ए भगवान् होइन है सिजुरे, ती गाजले आउने के विधि हानेको हो यहाँ हेर त, यो त टुटुकै उठ्यो क्या आएको।
छैन छैन उठाए होइन,
तेरिका कस्तो के विधि गरेका हुन् तिनले, छोरालाई हानेर त मलाई पक्लाको हाने, हान्न त जेसुकै भयो हेर सुधेर कुरो छोडिदिएँ। तर म त ती गाजले आमाले पैसा दिँदैन भने ठुलो पिर लाग्थ्यो, धन्न दिइन् क्या।
नदिएर हुन्छ? तिनको छोराको एक पैसाको उपति छैन, अनि के आएर कमाउने त? त्यही बाख्रा पालेर भने अलिअलि आम्दानी त गर्नु पर्यो। त्यो भएर चुप्प लाएर दिएकी हुन् कि बुढीले।
कुरो त ठिकै हेर है, त्यो वीरेन पैसा कमाउन भनेको एक पैसाको आम्दानी गर्न जानेको छैन, उही खाना हिँड्न डुल्न मात्रै जानेको छ, त्यसको के काम छ? त्यति काम त गर्न परेन।
हो त नि, तैँले कुरो ठिक गरिस्।
हो तिमी पनि धेरै नखुर्क्यौ, तिमीले पनि कहीँ खर्च गर्छ, कहीँ यसो केटी देख्यो कहीँ केही भयो भने चाहिँ पैसा लगाएर खोलै बगाउँछौ, यसो कहीँ साथीभाइ बसेर खाम खाजा खाम यसो उसो अर भनेपछि त मरे पैसा निकाल्दैन। जब पैसा तिर्ने बेला आयो नि यसो काना फोन लगाएर कता बोले जस्तो तिमीलाई त मलाई पार्छ। तिम्रो बानी कस्तो छ भने हामीलाई थाहा छैन, फुर्ती लाउने।
ल ल धेरै गलफती नगर, हामी यसरी झगडा गरेर हुन्छ? हामी त मिलेर काम गर्नुपर्छ नि। अस्ति संस्था मान्छेले के भन्थ्यो बुझेनस्?
अँ त नि है। अँ
जति छिटो काम सक्यो त्यति चाँडो हाम्रो कमिसन आउँछ भने। त्यही भएर हामी यहाँ बसेर उन्न जामिन बाटा कोही मान्छे भेटिन्छन् कि।
तर कुरा त ठिकै, यो बुढीमा अनि मलाई यहाँ नै साह्रै दुःख क्या यार, यस्तो भइसक्यो यार।
ल ल अब यो दुखाइ सुखाइतिर मतलब नगर, जति सक्दो मान्छे जम्मा गरेर पैसा उठाउनुतिर लाग्नु पर्यो।
बरु हामी चाहिँ कहाँ जाने होला साँच्चै है? यसो ए साँच्चै सुन त, हामी त यही बाटो त घुराइमा बस्नुपर्छ अब है।
जाम जाम घुरान दाइ कहाँ जाम।
ल
हो ठिक भनिस् न,
छोड्न भयो त्यसै जानु परेन, काम ठाउँमा चाहिँ कसलाई छुटाउन भयो?
छोड्न हुँदैन, जानु पर्यो नि।
ओइ सिधै त हेर त, ऊ लिम्बू ठेकेदार आएछ, तिमीसँग कुरा गर्नु पर्छ। हिँड हिँड, यिनलाई छोड्नु हुन्छ यी बुढालाई। ओहो लिम्बू दाइ, होइन यसरी कता हिँड्नु भयो लहर लहर गरेर?
होइन कता हुनु तिमीहरू चाहिँ कताबाट आएको? मने र सिन्दुर सँगसँगै हाल गरेर चाहिँ नारेर हिँडेछ त।
अब हामी कता हिँडेको कहाँ हिँडेको भनेर त हातमा कपी कलम देखेर थाहा हुन्छ नि तिमीलाई। के बोले, हामी त पुरै ठुलो संस्थाको मुन्छे हो, मैले त सानो हैसियतको मुन्छे हो। हामी त अहिले त सहरमा गएर काम गर्ने भइसक्यौँ, के सोचेको थियौ तिमी मात्रै ठेकेदार भयो भनेर हुन्छ। ल अब चाहिँ हामीसँग तिमीले हिसाब किताब गर्नु पर्यो। ल
कुरो के हो ओइ मने भन्दै त
होइन केटा हो, फुर्ती त तिमीहरूले खतरा नै लगायो। यो घुमाउरो कुरा चाहिँ मलाई मन पर्दैन, सिधै कुरो भन त के रहेछ?
खास कुरो के हो भन्दाखेरि म सरर भन्छु, हजुरले एकदम ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्।
भन न भन मने, मलाई लास्टै ढिलो भइसकेछ। यहाँ उहाँ साइडमा जानुपर्ने छ, उहाँ म नपुगेन भने कामदारले कामै गर्दैन। उहाँ साहुले अत्तालेको छ, यो दसैँभित्र भ्याउनु पर्ने अरे काम पनि।
ल ल ल यहाँ सुन लिम्बू दाइ, अब गाममा चाहिँ हाम्रो गाममा चाहिँ एउटा संस्था आएको छ हेर, हो त्यो संस्थाले चाहिँ हामीलाई अनुदान दिने भयो नि त। कुरो यहाँ यस्तो छ, ए हामीलाई जिम्मा दिएर पठाएको छ, फेरि बाख्रा पनि दिने रे। अब अनुदानमा चाहिँ अनुदान दिने भएपछि त गामको चाहिँ नामावली मैले सर टिप्न परेन, परेको परेन हो। त्यही भएर चाहिँ गामको मान्छेलाई सबैको नामावली टिप्दै हिँडेको। अब त्यत्रो बाख्रा दिने भएपछि अनुदान दिने भएपछि चाहिँ तपाईँ पनि समावेश हुनु परेन यसमा, हो कि होइन?
हो नि, त्यति मात्रै अझ कहाँ लिम्बू दाइ, अझ उनीहरूले दिएको जुन बाख्रा हामीले पाल्छौँ नि त्यसबाट भएको उत्पादन पनि उनीहरूले नै लगेर बजारमा बेचिदिन्छन् अरे।
ओहो, तिमीले साह्रै गजबको कुरा गर्यौ। त्यसो भने त गाउँको मुहारै फेर्ने भयो। सबै बेरोजगारी थियो, रोजगारै पाउने भयो सबैले।
अनि
यो कुरामा त म कहाँ नै भन्छु नि। ल मेरो पनि नाम अलि लेख त्यहाँ
ल नामावली त लेख्छु दाइ। अझै अर्को कुरो के छ न, यो अनुदान आएपछि त तिमीलाई त झन् धेरै फाइदा छ, यहाँ कुरो अर्कै छ। अनुदान आएपछि त अब जम्मैले घर घर बाख्रा पाल्न पर्यो, परेको परेन।
पर्यो।
अब त्यो टहरो बनाउने ठेक्का कसले ल्याउने? तिमीले होइन?
अँ
के बोले, जम्मै घर घरको एक एकवटा चाहिँ बाख्रा खोर बनाउनु पर्यो। अब तिमीले त्यहाँ ठेक्का पाउँछौ।
यो गाउँमा बाख्राको खोर बनाउने जिम्मा हामी तिमीलाई नै लगाइदिन्छौँ, तर प्रत्येक घरको एक खोर बराबर हामीलाई 500 रुपियाँ छुट्याइदिनु पर्छ नि लिम्बू दाइ। फेरि
हेर है लिम्बू दाइ, यो गाममा जति चाहिँ खोर बन्छ नि त्यो खोर चाहिँ सबै चाहिँ लिम्बू दाइले बनाउँछ भने चाहिँ हामी सबलाई चाहिँ त्यहाँ खबर गर्छौँ फेरि, बुझ्यौ नि?
ल ल केटा, म दिइहाल्छु नि एउटा खोरको 500को दरले। तर यो काम चाहिँ मलाई जसरी पनि हुनुपर्छ है केटा।
यो कुरा फेरि हेर है, माथि जानु न, हामी मिलाउनु हो क्या।
यो कुरा गोप्य हुनुपर्छ नि फेरि।
अनि यति भएपछि भन तिमीलाई कति फाइदा रहेछ, बुझ्यौ?
भयो भयो, ल राम्रो रहेछ।
हो भनेपछि अब मैले नाम टिपेँ।
मेरो पनि ल मेरो पनि नाम अलि
ल खुरुक्क यहाँ चाहिँ 1500 चाहिँ निकाल।
टिप
ल
मैले दिउँला। यो राम्रो कुरामा त म कहाँ नै भन्छु त।
कस्तो लाग्यो हाम्रो कुरो?
होइन दामी दामी, होइन होइन
फेरि केही कुरा नबुझे फेरि यता चाहिँ सोध्नु है,
बुझेन
ठिक छ ठिक छ। ल
उसले बुझाउँछ राम्रोसँग
भने सोध्नु नि।
1500,
हेर। ल यहाँ चाहिँ अब मैले चाहिँ नाम अहिले चाहिँ सर टिप्दै आउँछु।
ल मने नाम लेखिहालेँ,
पैसा ऊ सिधै चाहिँ पैसा राख त।
1500 त्यहाँ 2000 छ।
ल
भोलि पर्सि भेट्ने बेला फेरि 500 फिर्ता गर है।
खुल्ला खाइनु मसँग अहिले 500 पठाइदिन्छु है,
लिम्बू ठेकेदार 1500 रुपियाँ। ल एकदम राम्रोसँग लेखेको छु हेर।
नम्बरले लेख्यो नि राम्रो, फेरि भरोसा हुन्न तिमीहरूको राम्रोसँग।
अब चाहिँ 2-4 दिनभित्रमा चाहिँ अब चाहिँ अनुदान बार्ने कुरो छ हेर, त्यति बेला चाहिँ ट्याक्लाको आउनु पर्छ नि फेरि, कुरो बुझ्यौ नि?
ल भेट, म आउँछु त्यतिखेर। के अरे 500 फिर्ता गर है।
त्यति बेला फिर्ता गरौँ ल।
500 फिर्ता पाउँछौ।
तपाईँ नडराउनु न यार।
एकछिन एकछिन नातिन्न, अझै यहाँ कुरो बुझाउँदैछु तपाईँलाई। अब चाहिँ यहाँ सबै कुरा चाहिँ हामीले यहाँ भनिसक्यौँ तपाईँलाई।
भन भन।
अब अझै कुरो बुझ्नु अझै जानकारी पाउनु छ भने संस्थाको मान्छे आउँछ, तिनीहरूसँग भेटेर कुराहरू होला। कस्तो हो, हामीले चाहिँ यसो उनीहरूले चाहिँ हामीलाई दिएको जिम्माको काम गरेको, हामीलाई चाहिँ सर र चाहिँ यो गाममा चाहिँ नाम लियो, सर र 1500-1500को दरले पैसा उठायो भनेर हामीलाई जिम्मा दिएर छोडेका हुन्। अब बाँकी कुरा चाहिँ वहीँ सबैसँग वहीँ संस्थाकै सरहरूसँग बसेर छलफल गरौँला।
ल म हतार छु, म लागेँ है।
ल ल ल, जस चाहिँ हाम्रो
ल ल धन्य,
ल
चाहिँ लिम्बू ठेकेदार चाहिँ मान्छे चाहिँ इमान्दार छन् क्या, यति काम।
ल।
ल ल ल जाऊ। हेर सिधै चाहिँ यिनलाई पनि अब टाकटुक पारेर चाहिँ उता 1500 पनि पाइयो, अब यिनलाई चाहिँ 500 रुपियाँ त छुट्टै बोनस पनि आउने भयो।
बाबुको पैसा नै आउने भयो नि त।
कुरो बुझ्यो नि, कुरो यस्तो ल हिँड।
हो
कहाँ चाहिँ हामीले चाहिँ त यति। ए घुरान दाइ, घुरान दाइ,
ए बिजल भाउजू, होइन हौ मने ढोका लाग्छ त यहाँ त।
अझ नि मुन्छे त घर आएको छैन त घरे, यत्रो घोक्रै सुक्ने गरी करायो, कहाँ गयो त यिनका बुढाबुढी फेरि?
ए बजामी हाम्रो घरतिर यहाँ बसेर काम छैन।
ल ल ल हिँड त्यसै जाउँ, तेरै घरतिर जाउँ त्यसो, ल हिँड। ए दिदी
आमा
ल ल ल।
फेरि पैसा माग्न आयो होला, अझै एक्लै नभएर मनीले समेत उठाएर आइस।
तेरि पहिला कुरा त बुझेन राम्रोसँग, त्यसै कराउँछ
ए दिदी तपाईँ त्यत्तिकै के को प्यार प्यार गर्नुभएको हो? पहिला मान्छेले के कुरा लिएर आछ, के सम्बन्धित आशा भन्ने कुरा कुरो बुझ्नु पर्दैन, त्यत्तिकै बोलेर हुन्छ।
त नि। बोल्न पायो भने त्यसै प्याच्च नबोल्नु न। छोरोले यहाँ कति ठुलो काम गर्न लाग्छ तिमीलाई के थाहा?
गरिस् तैँले काम, के बाना पारेर फेरि पैसा माग्न आयो होला।
पैसा त पैसै माग्न आएको हो, तर मेरो लागि होइन के, यो हाम्रो घरको लागि हो।
गरिस् तैँले घरको लागि काम, अहिलेसम्म दुई पैसा कमाएर लिने दिने होइन केही पनि, अझै घरको काम गर्न लाग्छु भन्छ।
यिनले त कुरै बुझ्दिनन् के। ए मने राम्रोसँग बुझाइदिए त यिनलाई।
ए दिदी पहिला कुरा त सुन्नु न, खास कुरो के हो, यसो छोरो भतिजोले के कुरो लिएर आछ, यसो कुरो बुझे पो सुने पो हुन्छ त। ल यहाँ सुन्नुहोस् यहाँ,
ल भन के कुरा हो त्यस्तो।
अब यहाँ सुन्नुहोस् है। अब यो गाउँमा चाहिँ हेर्नुहोस् एउटा संस्थाले चाहिँ हामीलाई ठुलो कामको जिम्मेवारी दिएछ, हो कि दाइ?
हो नि,
अनि हो त्यो के काम हो भन्दाखेरि यो गाउँमा चाहिँ ठुलो अनुदान परेको छ कि। अब अनुदान कस्तो भन्नु छ भने चाहिँ त्यो अनुदानमा चाहिँ हामीले गाउँभरि मिलेर गाउँकोले चाहिँ एक घर बराबर 1500 उठाउने र त्यो चाहिँ संस्थाले चाहिँ हामीलाई अनुदानमा एक एक जोडी बाख्रा पनि दिने भनेको छ। फेरि कुरो बुझ्नुभयो? हो त्यही भएर त अब हामी चाहिँ नाम लिस्ट अर्दै गरेर हिँड्ने छौँ। त्यो संस्थाले चाहिँ हामी दुइटालाई चाहिँ त्यहाँको त यसो कर्मचारी जस्तो राखेको छ क्या, चाहिँ यसो तलब दिएर हामी चाहिँ यो गाउँ चाहिँ थुप्रै गाउँ चाहिँ घुमिसक्यौँ, अब अझै घुम्दैछौँ उठाउँदैछौँ। त्यही भएर यहाँ पनि अब यसो चाहिँ अब आफ्नै त गर्नु पऱ्यो, आफ्नो ठाउँमा त पहिलो आफ्नो ठाउँ गरेर त अरू ठाउँ गर्ने हो नि त। त्यो भएर त हामी ट्याक्क चाहिँ पैसा उठाउन आएको होइन कि कसो?
हो नि। हामीले पालेको बाख्राबाट उत्पादन भएका बाख्राहरू पनि बिक्री वितरण गरेर हामीलाई आम्दानीको राम्रो स्रोत दिन्छ अरे।
ओहो बाबुहरू, तिमीहरूले त बल्ल राम्रो काम गर्यौ नि, अहिले त एकदमै राम्रो कुरा सुनायो। यस्तै यस्तै काम गरेपछि राम्रो लाग्छ, म पनि एकदम खुसी भएँ अहिले त तिमीहरूको कामप्रति।
यो दिदी बोलाएर न हामीले कहिले चाहिँ नराम्रो काम गरेका छौँ चाहिँ कहिले काहीँ यसो चाहिँ तलमाथि हुँदाखेरि चाहिँ त्यही सोचेर चाहिँ सम्झेर हुन्छ, दिन आउँदैन मान्छेको, हामीले अर्थ भन्ने थाहा छैन। ऊ देख्नुमा कस्तो काम गरेको छौँ यहाँ मात्रै हेर, भोलि ती चाहिँ संस्थाको मान्छेले हामीलाई चाहिँ उहाँ सहरसम्म लाने चाहिँ कुरो छ। भोलि चाहिँ सहरमा गएर चाहिँ ट्याक्क चाहिँ यो ड्रेसमा होइन चाहिँ बजारमा गएर सर्ट कोट टाइमा लाएर हिँड्दा तपाईँले त्यो थाहा पाउनु होला छोरा भतिजीले कस्तो काम गरेन भन्ने कुरा। त्यतिकै बोलेर हुन्छ कि अब बल्ल त सुरु भएको छ, अब अहिले चाहिँ यो अनुदान आयो भोलि अर्को आउला के आउला गर्दा हामी त हेर्नु त मान्छेको चाहिँ दिन आउन समय लाग्दैन कि दिन फिर्न समय लाग्दैन। कुरा यही हो दिदी, हेर्नुहोस् होइन तपाईँलाई अब कस्तो लाग्यो मेरो कुरा चाहिँ ल भन्नुहोस्, म यहाँ नाम टिपिहाल्छु।
ल ल बाबु, म एकदम खुसी छु, नाम टिप। यस्तै यस्तै काम गरेर गाउँमा राम्रो सुविधा ल्यायो भने त झन् म त एकदमै खुसी।
ल चम्पा दिदीको रूप 1500, ल 1500 ल्याउनुहोस्। अब हामी चाहिँ अर्को ठाउँ जानुपर्छ, ल्याउनुहोस्।
ल बाबु, यही हो 1500 है त।
ल ल ल ल दाइ राख, तिमीले राख पैसा, पैसा राख्ने उहाँ हो चाहिँ यताउता मैले अरेको छु, हामी राम्रो काम गर्दैछौँ, हजुरहरूले त त्यस्तो नभन्नुहोस्, हामी चाहिँ सधैँ त्यसै बढाएर हिँड्ने मान्छे होइन, हामी चाहिँ अब नयाँ काममा चाहिँ लाग्यो हो कि नि दाइ?
ल ल,
हो नि।
राम्रो काम गरेर देखाउनु।
हो ल एकदम चाहिँ यहाँ हेर्दै गर्नुहोस्।
ल त अहिले हामी जान्छौँ त्यो लिम्बू ठेकेदारलाई भेटेर बाख्रा खोर बनाउन लाउनु नि फेरि।
ए बाबु, त ढुक्क भइन, म बनाइहाल्छु नि, त राम्रो काम मात्रै गर्दै जा।
ल दिदी लाग्यौँ हामी त है, काम धेरै
ल आमा गयौँ हामी
ल ल ल
छ,
अहिले।
बाबु, राम्रोसँग गरेर आउनु ल।
जिम्मेवारी धेरै बोकेको मान्छे, जिम्मेवारी वहन गर्न कम त गाह्रो छ मान्छेलाई।
बारी गाउँबाट यो गाउँमा आएको पनि एक हप्ता बित्न लागिसक्यो। केटाहरूलाई कामको जिम्मा दिएको हो, के कसो गरे केटाहरूलाई भेट्नुपर्ने।
म त नि साथीहरू छिटो काम सकेर जान भए त अर्को काम पनि हुने थियो नि त।
हो त नि साथी, यो केटाहरूलाई भेट्ने मेलो मेसो मिलाउनु पर्यो।
नाम लिया त सैतान हाजिर भने केटाहरू त आइगए त।
त्यही त नि।
ओहो सर नमस्कार है नमस्कार।
सरहरू नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। केटा हो, काम कतिको गरेका छौ? भोलि अन्तिम दिन हो नि, थाहा छ कि थाहा छैन?
ल कामको लागि त पिरै नगर्नुहोस्, तपाईँले भने भन्दा नि दुई कदम अगाडि हामीले काम गरिसकेका छौँ, के सोध्नु भएको छ हामीलाई?
स्याबास केटाहरू स्याबास, खुसीको कुरो सुनायो।
होइन है सर, केटाहरूले काम भ्याएको उपलक्ष्यमा यसो अलिअलि बोनस पनि थपिदिनु होला नि।
चिन्ता नगर न, बोनसै पाइने भयो नि त, ल खुसीको कुरो।
अनि
ल केटा हो, भोलि चाहिँ तिमीहरूले काम गरे बापतको दिनको भत्ता, ज्याला अनि त्यहाँबाट बोनस पनि पाउने भयो।
हाम्रो काम साम भ्याएर अब भोलि नै उतै भेटौँ।
अनि हामी चाहिँ भोलि ट्याक्क हजुरहरूलाई भेट्छौँ, ढुक्क हुनुहोस्, कामको लागि चाहिँ हजुरहरूले पिर गर्नु पर्दैन क्या है।
ल
ल सर ल हामी लाग्यौँ ल
ल केटा हो, ल ल राम्रोसँग काम भ्या है।
ल त लाग्छौँ अहिले।
ल ल ल।
केटा हो, अब यो गाउँमा चाहिँ काम भोलि नै भ्याइएला। अब यहाँ काम भ्याइएपछि हामी पल्लो कामतिर जानुपर्छ।
ल ठिक छ, हुन्छ।
जाऊ।
ए बुवा, ए आमा, होइन सिधै दाइ बोलाउनु त मैले पर्छ।
ए बुवा, ए आमा, बाहिर निस्किनु त।
फेरि को आयो हाम्रो घरमा?
नमस्कार आमा, नमस्कार बुवा।
नमस्कार नमस्कार,
ए यिनीहरू पो आएछन्।
ल नमस्कार।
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 कापी कलम पनि बोकेका छौ, त्यहाँ बसौँ, आऊ आऊ।
हजुर हजुर, ल ल ल हिँड्नु, यतै बसेर कुरो गर्नु पर्यो नि त। अब बसेर कुरा गरौँ न। ल ल ल बस दाइ। अब खास कुरो के भन्दा बुवा होइन, अब
ए जुवा तास खेल्नलाई अनेक बहाना बनाएर फेरि पैसा माग्न आइस।
तेरिका मेरो कुरा त सुन्नु न पहिला यहाँ।
के कुरा हो भन भन।
ल खासमा कुरो के भन्दाखेरि यहाँ सुन्नुहोस् है।
ए कहाँ खसी काटेका छन्, कति बाँडेका छन् र नाम टिप्दै हिँडेका तैँले त।
तेरिका ए भगवान्, पहिला मेरो कुरा त सुन्नुहोस् यहाँ। ए आमा मेरो कुरा सुन्नु न
तेरो कुरो जति सुने नि त्यस्तै हो, पानीया पाँदै जस्ता कुरा गर्छस् त मोराले।
पहिला, कुरा त सुन्नु यहाँ, पुरा कुरा सुन्नु का।
मने भन भन के कुरा हो?
खासमा कुरा त यहाँ सुन्नु न आमा पहिला।
ए घुरानेकी बुढी बिरामी छ भनेर हस्पिटल लथे, त्यही कुरो पैसामा उठाउँदै हिँडेको त होइनस्।
ए होला होला हो मने।
होइन होइन, के कुरो त्यसो होइन, पहिला कुरो राम्रोसँग त सुन्नुहोस् न, बिचमा प्याच्च बोल्नुहुन्छ तपाईँहरू।
अनि ल यहाँ कुरा सुन्नुहोस् यहाँ। अब एउटा कुरा त हामीलाई थाहै थिएन, झन् तपाईँले ठ्याक्राइका भन्नु
हामीलाई त थाहै थिएन नि, त्यही भएर पो ढोका बन्द रहेछ।
मुन्छे घर नगयो खास कुरा त्यस्तो पो रहेछ त। ल अब कुरा सुन्नुहोस् यहाँ।
ए त्यसो भए त घुरानीको बुढीको लागि पैसा उठाउन आएको नि होइन सस्ता त है।
तपाईँहरू कति कराएको, पहिला हाम्रो कुरा त सुन्नुहोस् राम्रोसँग।
अनि हामीलाई त बोल्नै दिनु न, झन् यो कामको चाहिँ भलाइ होस् राम्रो होस् भनेर त यत्रो काम चाहिँ संस्थाको काम लिएर आएको, तपाईँहरूसँग त बोलेर साध्यै छ, गयो हामी त।
भने नरिसा भन भन के कुरो, अब म बोल्दिनँ।
मने भन भन के कुरा हो?
ल सुन्नुहोस् यहाँ, राम्रोसँग सुन्नुहोस् यहाँ। अब यहाँ यो गाउँमा चाहिँ ठुलो अनुदान परेको छ, हो एक घर बराबर 1500 उठाउने। अति संस्थाले चाहिँ हामीलाई चाहिँ एक जोडी बाख्रा दिने भनेको छ, हो कि सिद्धे दाइ?
हो नि।
अनि हो त्यो भएर चाहिँ हामी चाहिँ यसो गाउँभरिको यत्रो चाहिँ अनुदान आएछ, लिस्ट बनाउँदा हिँड्न पर्यो। ती संस्थाले चाहिँ हामीलाई जिम्मा दिएको छन्, त्यो त हामीले गर्न पर्यो। त्यही भएर त सर गाउँतिर घुम्दै लिस्ट बनाउँदै पैसा उठाउँदै हामी हिँडेको।
यो त साह्रै राम्रो कुरो हो।
अनि
ए त्यसो भए त हाम्रो गाउँको त अब त मुहारै फेरिने भयो।
हो यस्तो कुरो लिएर आउँदैन हजुरहरू किन चाहिँ जङ्गिनुहुन्छ त्यत्तिकै चाहिँ।
त 1500 हराएर नि जान्छ, त 1500ले लाखौँ भोलि कमाउन नि सकिन्छ।
यो त साह्रै राम्रो काम लिएर आएर छस् मने। गाउँका सबै रोजगार हुने भए, जुवा खेल्थे, तास खेल्थे, रक्सी खान्थे, अब आफ्नो काममा व्यस्त हुने भए।
ल बुवा त्यसो मैले नाम टिपेँ है त हजुरको यहाँ 1500। ल ट्याक्क टिपियो छ नाम।
ला मने 1500
ल दाइ पैसा राख।
ल ल्याउनु भयो।
ल बुवा अब त हामी लाग्छौँ, अब भोलि अन्तिम दिन हो पैसा उठाउने, अब गाउँमा दुई चार ठाउँ उठाउनु छ, अहिले हामी लाग्छौँ। अब बाँकी कुरा चाहिँ पर्सि दिन चाहिँ उहाँ चाहिँ बाख्रो बाँध्ने भनेको छ एक एक जोडी, त्यहाँ आउनु सबै कुरा त्यहीँ हुन्छ है त।
हुन्छ, सबै हामी त्यहीँ आउँछौँ।
ल ल त्यही गरौँ, हामी लाग्यौँ बुवा है त।
ल हिँड, भात खान
ल ल जाऊँ
ल हिँड्न खाना।
ल बुवा आमा गयौँ हामी।
त।
ल खाना खाम हिँड।
ल।
ओहो गाजली दिदी कहाँ हिँड्नु भयो त नि?
कहाँ हुनु नि त्यहीँ तलसम्म। अनि त कतासम्म हो त नि हिँडेको?
म पनि त्यहाँ माथिसम्म जाम भनेर।
होइन है चम्पा, आज भोलि तेरो चुरीफुरी निकै बढेछ कि जग्गा सग्गा बेचिस र?
के जग्गा बेच्नु र दिदी, छोराले दुई चार पैसा कमाउला जस्तो गरेको छ, त्यही माथि घरमा एक जोडी बाख्रा आउँदैछन् र त्यही बाख्रा बाँध्ने ठाउँ नभएकोले एउटा कतेरो बनाऊँ कि भनेर त्यो लिम्बू ठेकदारले बोलाउन हिँडेकी नि।
के रे के रे, एक जोडी बाख्रा आउँदैछ रे?
अन्त नि दिदी एक जोडी बाख्रा आउँदैछ नि।
ए भनेपछि त मेरो पनि एक जोडी बाख्रा आउँदैछ, मेरो नि बान्ने ठाउँ त छैन। यसो त्यसो भएपछि मैले नि धनी ठेकदारलाई त खोज्नै पर्यो।
भनेपछि तपाईँले नि अनुदानको 1500 तिर्नु भए जस्तो छ।
भनेपछि तैँले नि तिरे जस्तो छ।
छोरो आफै जिम्मेवारी भएर हिँडेपछि तिर्न परेन त दिदी, यस्तो मौका गुमाउन पनि भएन। त्यही माथि गाउँमा सबै बेरोजगार छन्।
हो त नि, मेरो छोरो झन् लफङ्ग भएर एउटा काम लाग्ने छैन।
ए बिरे बाबुले केही काम गरेको छैनन् र अझै?
गर्छ त्यो चोर डाकाले। यसो बाख्रा पालेदेखि नुन तेल खाने पैसा हुन्थ्यो कि, घरमा आम्दानीको स्रोत केही छैन।
ल ल दिदी म अहिले जान्छु, त्यो लिम्बू ठेकदार फेरि कतै जाला र नभेटुला, म अहिले जान्छु ल।
ए ल ल हुन्छ त नि, बरु त्यो लिम्बूलाई यसो मेरो घरतिर नि जाने भनिदिएस्।
ल हुन्छ दिदी।
ल ल।
होइन है सर, केटाहरूलाई त अघि नै आएर बस्छ भनेर भन्नुको होइन हजुरले।
हेत्तेरिका, यत्रो ठुलो योजना गरेको छ, टाइम त लागिहाल्छ नि, आउँदै होला नि।
आए आए उताबाट भाइहरू आए।
ओ सर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
काम भ्यायो?
एकदम सर, हजुरहरूले भने काम नभए कुरो हुन्छ, ट्याक्कै भ्याएर आयो सर।
अनि पैसा कति उठ्यो त?
पैसा चान्चुन 1 लाख जति उठ्यो सर। ल
स्याबास केटाहरू स्याबास।
ले पैसा।
ल सर लिन।
ल यो पैसा राख त।
सर कपी चाहिँदैन?
कपी तै राख, हामीलाई चाहिएको पैसा हो। भोलि गाउँमा बाख्रा बाँड्दाखेरि त्यही हेरेर बाँड्नु।
बोनस, भत्ता, तलब नि सर।
त्यही त नि सर, यसो पाए हुन्थ्यो कि।
के भन्छौ तिमीहरू, पुरा काम भ्याइएकै छैन।
100-100 रुपियाँ दिए हुन्छ सर, दुईजनाले चिया खाने।
ए हो, ल केटा हो, चिया खाऊ।
ओहो, यसो अलिअलि धेरै पाए हुन्थ्यो सर।
भोलि बाख्रा बाँड्ने बेलामा तिमीहरूको हिसाब सबै पाउँछौ।
ए भने त्यति बेला पाइन्छ सर?
कन्फर्म पाउँछौ।
ए ल त ल, के हेर्नु, यसो अलिक पायो यसो घर खर्च चलाउनु पाए हुन्थ्यो भन्ने जोस आएको थियो सर। ठिकै छ, अब भोलि पाइन्छ भने त केही फरक पर्दैन।
यत्रो ठुलो योजना आँटेको छ, तिमीहरूलाई त्यसै छोडौला मैले।
ए ल ल सर हुन्छ, पिर नहाल्नुहोस्।
ल ल, भोलि फरक नपऱ्यो नि सर फेरि।
पर्दैन भनेपछि पर्दैन।
ए ल ढुक्क भयो नि सर, त्यसो हामी अब लागे हुन्छ है।
हुन्छ,
ल हामी चाहिँ भोलिको लागि तयारी गर्दै गर्छौँ है त।
ल ल ल ल
ल जाम जाम दाइ, आऊ काम गर्नु पर्यो।
ए मने, तैँले यो कस्तो ठाउँमा ल्याएर फसाइस् यार, झाबु 100 रुपियाँ मात्रै दिन्छ नि त यार।
ए तेरिका ठुलो मान्छेको ठुलो व्यवहार हुन्छ के, तिमीलाई थाहा छैन भने। अहिले 100 रुपियाँ र चिया खाने मात्रै दिएको, कम त पैसा छ हाम्रो, तिमीलाई थाहा छैन?
100 रुपियाँको चिया आउँछ अहिले जमाना।
आउँछ क्या, भोलि पाउँछ। उहाँ भोलि बाख्रा बाँड्ने बेलामा त उहाँ बोनस सबै कुरा तलब सलब सबै त्यहीँ जोडेर आउँछ क्या। त्यो ठुलो मान्छेलाई प्याच्च भन्नुहुन्छ, आफू त सानो भन्नु परेन। के बोलेको तिमीले? भोलि झ्याप्प यत्रो चाहिँ मुठे आयो भने के अर्थ? उस्तै भएर हामी बेहोसै भइन्छ जस्तो छ त्यहाँ।
हेरौँला भोलिसम्म, अब भोलि थाहा हुन्छ।
भोलि पिर नगरेर ढुक्काउ।
ए भनेपछि तपाईँहरूले नि 1500 तिर बाख्रा पाल्ने भयो।
अब बाबु 1500मा एक जोली बाख्रा पाइन्छ भने पाल्न परेन, यस्तो मौका त छुटाउनु भएन नि बाबु।
अब के को पिर चिन्ता लिन पर्यो, बाख्रा पालेपछि तिनी संस्थाकाले बाख्रा बेचिदिँदा रहेछन्।
हाम्रो गाउँको मुहार त फेरि नि भयो, मान्छेले त 1500ले करोडौँ कमाउने भयो मान्छेले। अब
हो आमा, मैले नि 1500 त्यो सिन्द्रे र त्यो मनेले दिएर मैले नि पाल्न लाग्छु, यो मौका त छुटाउनु भएन नि आमा।
एक जोली बाख्रा पाइया त्यही पनि त्यसलाई बाँध्ने ठाउँ छैन, बाबुले बनाइदिनुहुन्छ कि भनेर बोलाएको बाबु।
त्यो नि बाबु, कति समय लाग्ने हो, कति मूल्य पर्छ त्यो भनिदिन पर्यो।
अब त्यो मिस्त्रीहरू म पठाइदिन्छु, मिस्त्रीहरूले जेलाई कति लिन्छ त्यो दिनुहोस्, योभन्दा मैले गर्नु के छ र बुवा?
बाबु तिमीले साह्रै खुसीको कुरो गर्यौ, त्यही भएर पो तिमीलाई सम्झी सम्झी बोलाएको। काम कहिलेदेखि सुरु गर्छौ?
2-3 दिनबाट गरौँला नि आमा।
ल बाबु, त्यसो भए हामी ढुक्क भयौँ।
ल ल बुवा आमा, मलाई पनि अलि हतार छ, पारी साइडमा जानुपर्ने छ, त्यही भएर म लागेँ है बुवा।
ल हुन्छ बाबु।
अब यी आज झन् एक एकवटा बाख्रा बाँड्ने, अब संस्थाको मान्छे नि आइसक्यो होला, हामी त ढिलो भयो नि त।
भयो त नि, गाउँको मान्छे नै आइसक्यो
आइसक्यो होला, ढिलो भयो नि। छिटो गएर चाहिँ च्याप्प चाहिँ अरिहाल्नु पर्छ, ढिलो अर्न शुभ कार्यमा। गाउँका मान्छे त एउटै आएछैन नि त, आउँदै होला नि, यसो बस्दै होला ल। बस बस, ल ल यहीँ बस्नु, यहीँ बस्नु, ल। आउँदै होला न, अब च्याप्प आएपछि चाहिँ।
होइन हौ, गाउँका मान्छे नआए नि यी संस्थाका मान्छे त आइपुग्नु पर्ने होइन र? अहिलेसम्म पनि आउँदैनन्। एक कुन जोड बाख्रा भनेपछि त कम्ती पनि 50-60 जोड बाख्रा त ल्याउनु पर्ने हो।
अब त्यत्रो चाहिँ बाख्रा त लोड अर्न पर्यो, अनलोड अर्न पर्यो, सजिलो कहाँ छ भने के? तिमी कस्तो कुरा गर्छौ? ढुक्क भएर बस्छ, जसै आउँछन् तिनीहरू। यत्रो चाहिँ योजना गरेपछि त्यत्तिको छ र त, यो रात बारे जस्तो हो र। बरु एकचोटि चाहिँ फोन हान्नुपर्छ क्या?
फोन त हाने यार,
एकचोटि त फोन हान्न चाहिँ बुझ्नै पर्यो नि त होइन?
बुझ्नु पर्यो नि यार, आएन भने त बर्बाद छ नि फेरि।
बाटोको समस्या हुन सक्छ। ल एकचोटि फोन हान्छु है यहाँ, त्यो फोन यहाँ। ल।
त मोबाइल त स्विच अफ छ नि।
स्विच अफ छ त। ओहो, बर्बाद हुन्छ
डुबाउँछन् जस्तो छ है यार।
ल ल आउँदै होला मोबाइल केही ल कुरौँ ल।
एकछिन कुरौँ के अरे, त्यही पनि गाउँले पनि आउँदैछन्।
गाउँले सबै आएपछि कुरो हुन्छ यहाँ।
ए नमस्कार।
नमस्कार ए नमस्कार आमा बुवा, ल।
नमस्कार बाबु, नमस्कार।
यता बस्दै आउनुहोस् ल।
होइन है मने, खै त नि कार्यक्रम सुरु भएन।
नमस्कार आमा, नमस्कार। हुन्छ हुन्छ, आउँदैछन्, बस्दै आउनुहोस् त।
सबैजना आइसक्नु
ल ल ल ल बसौँ ल दिदी बस्नु, यता बस्नु, यता।
बसौँ न।
ल।
होइन है बाबु, तैँले त आज बिहानै कार्यक्रम हुन्छ भन्थिस् त, अहिलेसम्म सुरु भएको छैन।
खोइ संस्था मान्छेले त आइपुग्छु भनेका हुन् यति बेलै, अहिलेसम्म नि आएनन्, आउलान् नि एकछिनमा। खोइ मैले यिनीहरू त अहिलेसम्म पनि आएनन् त, यिनीहरूले हामीलाई डुबाउनु खोजेको त होइन।
तेरिको त्यसो नभनेको सुन्छ नि, एकाउनी वरिपरि छन्, त्यसो नभन, आउँछन्, जसै आउँछन् ढुक्क हो। कहिले त्यस्तो मान्छेले घात गर्छन् संस्थाको मान्छेले? गर्दैनन् त्यस्तो त।
होइन है मने, म त भातै नखाइ आएको, कतिखेर आउनु मान्छे?
तेरिको बुवा आउँछन् क्या मान्छे, आउँछन्, नाचेर बस्नु त एकछिन, आउँदैछन् होला बाटोमा।
होइन है डाका, कहाँ उठिदिन्छ है एक एक हप्तासम्म घर आउनु पर्दैन तँलाई? लाज सरम पचेको।
तेरिका बुढीमाउ, अब बाटोमा हिँड्ने बेला नि मान्छेको माया यसरी कराउनु पर्छ, त्यही पनि आफ्नै छोरोलाई। म पारी गाउँ साथीका गएको थिएँ कि, गाउँमा त नराम्रो घटना घटेछ नि। अब 3जना भएर आएछन्, अनुदान दिन्छु 1500को दरले भन्दै पैसा उठाउँदै एक एक जोडी बाख्रा दिने भन्दै पैसा उठाएछन्। हाम्रो गाउँमा नि त्यस्ता मान्छे आउलान् नि, याद गर्नुहोस्। अब कोही आयो भने सचेत हुनुहोस् है, 1500को दरले उठाएर एक जोडी बाख्रा दिन्छु भन्लान्। यो गाउँकालाई भलो गरेको त कहाँ देखिसक्छ त, घरकी आमाले देखिसक्नु लागेन।